ल, गुड इभिनिङ है त, सबैजनालाई गुड इभिनिङ है। अब 12-13 जना भइगयो, सो हाम्रो टाइम नै भइसक्यो होइन। ल, मैले स्क्रिन सेयरहरूको के छ भन्दाखेरि एकैछिन है त। ल, मेरो स्क्रिन भिजिबल छ है? देखिरहनु भएको छ स्क्रिन? मेरो साउन्डमा केही प्रब्लम छ?
देखिरहेछ सर, साउन्ड नै आइरहेछ सर।
ओके, ल, रेकर्डिङ भइगयो होइन। ल ठिक छ, ल सुरु गरिहालौँ है त हामी। सो हिजो अलिअलि यसो न्यानो मटेरियल भने के हो त्यो कुराहरू डिस्कस गरेको थियौँ हामीले होइन। अब यो आजको भिडियोमा हामीले के गर्छौँ, आजको लेक्चरमा होइन। सो यहाँ हामीले गर्छौँ सिन्थेसिस कसरी गर्ने, सिन्थेसिस अफ न्यानो मटेरियल्स। यसको दुईवटा टेक्निकहरू छ होइन। सिन्थेसिस भनेको के हो, कुनै पनि एउटा प्रिकर्सर लिने, प्रिकर्सर भनेको के हो, र मटेरियल, त्यसबाट हामीले के गर्ने त डिफ्रेन्ट टेक्निक्सहरू अपनाएर एउटा न्यानो मटेरियलहरू बनाउने जुन हामीलाई चाहिराखेको छ है। त्यसलाई नै हामीले के भन्छौँ त सिन्थेसिस भनेर भन्छौँ। यसको दुईवटा टेक्निक छ है त। This can be done by two techniques. Okay, so first technique भनेको के छ त हाम्रो भन्दाखेरि bottom up approach. Second technique के छ त टप डाउन एप्रोच। अब बटम अप भनेको के हो, सानो सानो पार्टिकलहरू जुन न्यानोमेट्रिक भन्दा नि सानो रेन्जमा छ तिनीहरूलाई के गर्ने त एग्रिगेट गर्ने, एग्रिगेट। त्यसपछि के गर्ने, अब बटम अप भनेको त्यसलाई अब न्यानोमेट्रिक रेन्जमा लिएर आउने बल्ल है। यसलाई चाहिँ यो चाहिँ न्यानो मटेरियल भयो, यो चाहिँ एकदमै स्मल मोलिक्युलहरू भयो होइन। यसलाई हामीले बटम अप भन्छौँ, भनेको यसमा चाहिँ जोड्ने कुरा भयो क्या, जोड्दै जोड्दै जाने, त्यसलाई हामीले भन्छौँ बटम अप। टप डाउन भनेको के हो भन्दाखेरि एउटा ठुलो मटेरियल छ होइन, अब त्यो यसलाई हामीले बल्क मटेरियल भन्छौँ। अब यो बल्क मटेरियललाई के गर्ने, पहिला सुरुमा पाउडर फर्ममा कन्भर्ट गर्ने, पाउडर फर्म पनि त्यो चाहिँ न्यानोमेट्रिक रेन्जमा हुँदैन, अब त्यसलाई फेरि न्यानो मटेरियलमा कन्भर्ट गर्नु पऱ्यो। न्यानो मटेरियल बनाएपछि अब तपाईँहरूलाई थाहा नै होला, सो यसमा हुन्छ कम्पोजिट भन्ने, मैले हिजो न्यानो क्लस्टरको पनि कुरा गरेको थिएँ, न्यानो कम्पोजिट भन्ने नि हुन्छ। त्यसरी न्यानो मटेरियलहरूलाई चाहिँ हामीले क्लस्टर अथवा कम्पोजिट होइन, अनि त्यसपछि यसलाई हामीले एटोम्स अर आयोन्समा नि कन्भर्ट गर्न सक्छौँ। ओके, सो यिनीहरूमा कन्भर्ट गर्न सक्छौँ। त्यो चाहिँ भनेको टप डाउन भनेको ठुलो मोलिक्युलबाट न्यानोमेट्रिक रेन्जमा भएको मोलिक्युलहरू बनायो भने त्यसलाई के भन्ने, टप डाउन अप्रोच भनेर भन्ने है त। यसको मलाई डेफिनेसन लेखाउनु पर्ला जस्तो लाग्दैन, तपाईँहरूले लेख्न सक्नुहुन्छ। बटम अप भनेको चाहिँ सानो सानो न्यानोमेट्रिक रेन्जभन्दा तलका जुन मोलिक्युलहरू हुन्छ ती मोलिक्युलहरूलाई चाहिँ एग्रिगेट गरेर चाहिँ हामीले न्यानोमेट्रिक रेन्जमा कुनै पनि मटेरियल फेब्रिकेसन गर्छौँ भने त्यसलाई बटम अप अप्रोच भनिन्छ भने टप डाउन भनेको के हो, ठुलो बल्क मोलिक्युललाई चाहिँ पाउडर फर्ममा राखेर त्यसलाई के गरिन्छ त, अनि त्यसपछि यदि बनाइन्छ भने कुनै पनि न्यानो मटेरियल त्यसलाई हामीले भन्छौँ टप डाउन। सो यिनीहरू दुइटा के छ त एक आपसमा ट्याक्कै उल्टो छ है। कुरा बुझिरहनु भएको छ? यो दुइटा मेथड चाहिँ पहिला सुरुमा बुझ्नु पर्यो है। बुझिराखेको छ कि छैन भन्नु त ल?
बुझिरहेछौँ।
ओके, सो यो भयो हाम्रो नर्मल, यो त नर्मल कुराकानी भयो होइन। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि अर्को ओके ल, सो हाम्रो यहाँनिर के छ भने म आज सुरु गर्न लागेको चाहिँ हाम्रो सोल जेल मेथड है। यो कुन मेथड हो? Sol gel method. पहिला सुरुमा म तपाईँहरूलाई बटम अपकै कुरा गर्छु होइन। सो सबै कुराहरू पहिला सुरुमा हामीले बटम अप भनेर तपाईँले हेडिङ लेख्नु माथि बटम अप अप्रोच भनेको के हो, सानोबाट ठुलो बनाउने होइन। त्यो सोल जेल मेथड सोल जेल मेथड भनेको के हो भने सोल बनाउने, तपाईँहरूले कोलोइडल केमिस्ट्रीमा पनि पढ्नुभयो होला, सोल भनेको चाहिँ सेमी लिक्विड एउटा सब्सट्यान्स हो होइन। अब त्यसलाई हामीले कसरी बनाउँछौँ भन्दाखेरि तपाईँहरूलाई मैले एउटा स्केमेटिक डायग्राम बनाउँछु पहिला, अनि एक्सप्लेन गर्छु है त। ल बुझिहालिन्छ यो कुरा त्यति गरिसकेपछि। जस्तै यो एउटा कुनै पनि एउटा सोल्युसन छ, नर्मल सोल्युसन छ होइन। अब यसलाई चाहिँ कहाँ गयो कन्टेनर मेरो, ल यो एउटा सोल्युसन छ होइन। अब यसलाई मैले के गर्छु भने यसरी सोलमा कन्भर्ट गर्छु। अब यहाँ अलिकति लिक्विड कलर दिनु न। सो यो हाम्रो के हो त, सोल फर्मेसन होइन, कसरी बनिन्छ अहिले पछि हामी हेर्छौँ। सोल्युसनबाट सोल बनाउने। त्यसपछि यसलाई के गर्छौँ भने हामीले कनेक्सन गराउँछौँ, कनेक्सन जोड्ने हो नि त खासमा त सोल जेल मेथडमा त, हो कि होइन। अब यो मैले आफैले बनाएको ऊ हो, तपाईँहरूलाई स्टुडेन्ट फ्रेन्डली होस् भनेर। सो हामीले यहाँ के गर्छौँ, यसरी कनेक्सन गराउँछौँ, सोललाई कनेक्सन गराउँछौँ र यहाँनिर चाहिँ के आउँछ त, जेल भन्छ। सोल बनाएको थियो, अब यो कनेक्ट गरिसकेपछि के भन्छ, जेल भन्छ। सो यसलाई हामीले के भन्छौँ त, कनेक्टेड पोरस स्ट्रक्चर, अथवा यसलाई हामीले के भन्ने रहेछौँ, जेल। अब यो जेललाई चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा चाहिँ फ्रिजिङ गर्न सक्छौँ है, सरी ड्राइङ गर्न सक्छौँ। अब यो ड्राइङ कसरी गर्छ त्यो अनुसारको डिफ्रेन्ट सोलहरू बन्छ। सो म ड्राइङ तपाईँहरूलाई यता देखाउँछु है त। ल अब हेरौँ, अब यसमा तिनवटा तरिकाको ड्राइङ गर्न मिल्छ यो जेललाई। ल अब के गर्न मिल्छ भन्दाखेरि एउटा भनेको हाम्रो थर्मल ड्राइङ भन्ने छ है, थर्मल ड्राइङ। अर्को छ सुपर क्रिटिकल ड्राइङ भन्ने छ। क्रिटिकल टेम्परेचरभन्दा बियोन्ड ड्राइङ गऱ्यो भने सुपर क्रिटिकल ड्राइङ भन्छ। अब अर्को फ्रिज ड्राइङ है। तिनवटा ड्राई जेललाई चाहिँ तिनवटा तरिकाबाट ड्राइङ गर्न मिल्छ। र तिनवटा तरिकाबाट ड्राइङ गरेपछि हाम्रो जुन थर्मल ड्राइङ गर्छौँ त्यसबाट बन्छ जेरो जेल होइन। त्यसपछि जुन सुपर क्रिटिकल ड्राइङबाट गर्छौँ त्यसबाट बन्छ हाम्रो एरो जेल, र हाम्रो यो जुन फ्रिज ड्राइङ हुन्छ त्यसबाट हामीले गर्छौँ भने त्यहाँबाट के आउँछ त, क्रायोजेल। अब यो तिनटै जेलहरूलाई युज गरेर हामीले अब क्रायोजेललाई यदि क्रायोजेलबाट कुनै पनि न्यानो मेटेरियल फेब्रिकेसन गर्नुपर्ने छ भने के गर्छौँ हामीले, पहिला फ्रिज ड्राइङ गर्छौँ र क्रायोजेल बनाउँछौँ। त्यसपछि यहाँनिर के गर्छौँ, न्यानो मटेरियल्सहरू प्रिपेयर गर्छौँ। ओके, त्यहाँबाट यो तिनवटै जेलबाट चाहिँ अब हामीलाई कस्तो प्रोडक्ट चाहिएको छ त्यो अनुसारको फाइनल प्रोडक्टहरू निकालिन्छ है। सो यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो सोल जेल मेथड। अलिकति एकछिन है उतापट्टि गरिदिन्छु। ल यो हाम्रो तपाईँहरूले बुझ्नुभयो हल्का स्केमेटिक फिगरमा टक्क लेखिदिने। सोल जेल मेथड भनेको यहाँ के भयो, कुनै पनि सोलुसनमा छरिएर बसेका कुनै पनि मोलिक्युलहरूलाई हामीले पहिला सोल बनायौँ, सोलहरूलाई कनेक्ट गर्दै गर्दै के गर्यो त भन्दाखेरि यस्तो जेलहरू क्रिएट गर्यौँ डिफ्रेन्ट टाइपको, त्यही जेलहरूबाट न्यानो मटेरियलहरू सिन्थेसिस गर्ने भनेको meaning sol gel bottom up approach भनेको के हो, सानो मोलिक्युलहरूलाई एग्रिगेट गर्यो त्यसपछि ठुलो मोलिक्युल बनायो होइन। एकदमै सिम्पल तरिका छ। ल बुझ्यो कि बुझ्दैन भन त, अगाडि हल्का लेख्दा हुन्छ। अब
यो लिक्विडबाट चाहिँ सोल कसरी बन्यो सर, यो खास बुझिनँ यसमा चाहिँ।
यो चाहिँ अब के भन्छ अरे हामीले पोलिकन्डेन्सेसन भन्ने एउटा प्रोसेस हुन्छ होइन। सोलुसन फेजलाई चाहिँ पोलिकन्डेन्सेसनमा लैजाने। कन्डेन्सेसन भनेको के हो पहिला सुरुमा अब त्यो नै बुझिहालौँ। जस्तै पोलिमराइजेसन जस्तै हो यो होइन, एउटा मोनोमरहरू जस्तै यो के भन्छ अरे हाम्रो सोलुसनमा भएका मोलिक्युलहरू हुन्छ नि, आयनहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ एग्रिगेट गर्ने कि यसरी जोड्ने काम गर्छ कन्डेन्सेसनले। जस्तै कन्डेन्सेसनले ए र बी भन्ने मोलिक्युल भयो भने ए र बी मोलिक्युललाई के गरिदिन्छ यसले जोडेर चाहिँ एबी भन्ने कम्पाउन्ड बनाउँछ नि होइन। त्यस्तै खालको हो कि यो चाहिँ पोलिकन्डेन्सेसन भन्ने एउटा प्रोसेस हुन्छ, सेम प्रोसेस।
एग्लोमेराइजेसन भनेको हो यो?
हो, एग्लोमेरेसन जस्तै जस्तै हो। अब यसमा चाहिँ तिम्रो के हुन्छ भने यो सोल चाहिँ तिमीलाई कस्तो कन्डिसनको चाहिएको छ त्यो अनुसारको चाहिँ मेथडहरू लाग्छ कि होइन। यो सोल बनाउने प्रोसेस चाहिँ त्यो अनुसार एप्लाई हुन्छ कि। जस्तै सोल पनि डिफ्रेन्ट टाइपको हुन्छ नि त, हामीले त्यो सोल भनेर पनि कोलोइडल केमिस्ट्रीमा पढाएको थियौँ नि, एउटा के भन्छ अरे लिक्विड डिस्पर्स फेज र डिस्पर्स मिडियम दुइटा हुन्छ सोलमा जहिले पनि। अनि त्यसमा चाहिँ अब हामीलाई कुन चाहिँ डिस्पर्स फेज चाहिएको छ, कुन चाहिँ डिस्पर्स मिडियम चाहिएको छ र त्यो अनुसारको कस्तो सोल चाहिएको छ त्यो अनुसारको यो एग्लोमेरेसन अथवा पोली कन्डेन्सेसन मेथड चाहिँ अप्लाई हुन्छ है।
कुरा बुझियो नि?
बुझियो।
ल, अब यसमा अलिकति मैले लेखाउँछु है। यसमा अरू केही कुरा छैन, कसरी बन्छ भन्ने कुराहरू मात्रै छ होइन। सो एकैछिन है त, मैले अरू ठाउँमा नै लेखेको थिएँ यसको सोल जेलको। ल, यसको अलिकति रियाक्सनहरू पनि छ होइन। सो हामीले सोल कसरी बनाउँछौँ भन्ने कुरा म तपाईँलाई यहाँनिर लेखाउँछु। सो अलिकति पोइन्ट पोइन्ट वाइजमा लेखौँ होइन। यो चाहिँ प्योरली के हो त, केमिकल मेथड हो यो होइन। यसै गरी म सानो सानो पोइन्टमा लेखिदिन्छु। जस्तै अब यसमा चाहिँ के हुन्छ भन्दा it is based on the principle of converting के त सोल होइन, अथवा हामीले के गर्छौँ अर सोलुसन, यो के भइरहेछ यार, सोलुसन अफ ट्रान्जिसन मटेरियल्स है। ट्रान्जिसन मटेरियल्सहरूको सोल्युसनलाई चाहिँ के गर्छौँ हामीले भन्दाखेरि अब त्यसलाई चाहिँ सोलमा कन्भर्ट गर्छौँ होइन, अथवा त्यो ट्रान्जिसन मटेरियल टु the केमा कन्भर्ट गर्छौँ अब जेल अर जेलाटिनियस फ्लुइडमा कन्भर्ट गर्छौँ हो कि? अब त्यो जेल जुन हुन्छ त्यो जेल बन्ने प्रोसेसमा चाहिँ के हुन्छ भने हाम्रो अक्साइड फर्मेसन हुन्छ है। सो यसमा अक्साइडको नेटवर्क जुन त्यो मैले पोलिकन्डेन्सेसन कुरा गरेँ, सो त्यसैमा कन्डेन्सेसन रियाक्सन भएर चाहिँ सोल्युसन फेजमा अक्साइड फर्मेसन हुन्छ है त। So it is the process of oxide network formation होइन, केबाट हुन्छ अरे via condensation reaction in solution phase. Okay, main कुरा यो हो। अब यसमा चाहिँ हाम्रो के केमा युजफुल हुन्छ भन्दाखेरि यो चाहिँ पर्टिकुलरली युजफुल हुने भनेको चाहिँ युजफुल फर मेटल अक्साइड्स होइन। जस्तै मेटल अक्साइड्सहरू पनि के के को भन्दाखेरि जस्तै सिलिकनको मेटल अक्साइडहरू भयो होइन, टाइटेनियमको मेटल अक्साइड, यिनीहरूको मेटल अक्साइडहरू चाहिँ टाइटेनियम अक्साइड सिलिकन अक्साइडहरूको लागि चाहिँ अलिकति युजफुल हुन्छ है त। यहाँनिर अक्साइडको नेटवर्क फर्मेसन भनेर मैले माथि लेखिसकेँ, त्यही भएर कुनै पनि जुन कम्पाउन्डले अलिक राम्रोसँग अक्साइड बनाउँछ होइन त्यसलाई चाहिँ हामीले मेनली युज गर्छौँ। ओके, अब मैले तिनवटा प्रोसेसमा यसलाई डिभाइड गरेको छु होइन। एउटा छ फर्मेसन अफ सोल, त्यसपछि ड्राइङ, अनि त्यसपछि कन्डेन्सेसन है। सोल बन्ने बेलामा पनि हाम्रो कन्डेन्सेसन नै हुने हो, तर त्यसमा के बन्छ अक्साइडको नेटवर्क बन्छ। ल, त्यो कुरालाई मैले यहाँ वान बाई वान लेख्ने ट्राई गर्छु। फर्मेसन अफ त्यसो त सोल। अब सोल कसरी फर्मेसन हुन्छ, यो भनेको के गरेर बिगिन हुन्छ, बिगिन्स विथ क्रिएटिङ। पहिला सुरुमा के बनाउनु पर्यो यसको लागि कोलोइडल सोल्युसन, अथवा त्यसलाई हामीले के भन्छौँ सोल्स भनेर भन्छौँ है। अब यो कसरी बन्छ भन्दाखेरि तिम्रो अहिले मैले भनिसकेँ डिस्पर्स फेज हामीलाई कुन कस्तो खालको सोल चाहिएको छ होइन, कस्तो खालको कोलोइडल सोल्युसन चाहिएको छ। कोलोइडल सोल्युसनको पनि साइज अलिकति भ्यारी गर्छ होइन, त्यो अनुसारको हामीलाई कस्तो एफिनिटी भएको लायोफोबिक सोल चाहिएको छ कि लायोफिलिक सोल चाहिएको छ, त्यो अनुसारको हामीले के गर्छौँ त पहिला सुरुमा सोललाई निर्माण गर्छौँ। त्यसपछि यो सोल जुन हुन्छ यसमा के हुन्छ कन्टेन्स मेटल प्रिकर्सरहरू हुन्छ हैन। जस्तै युजली के हुन्छ यसमा भन्दाखेरि मेटल अक्साइड्सहरू हुन्छ यो सोलभित्र है। अब यसले के गर्छ, यही अक्साइडले के गर्छ त भन्दाखेरि इनिसियल्ली यो जुन मेटल अक्साइड अन्डरगो केमा जान्छ त हाइड्रोलाइसिस। अहिले पछि म रियाक्सन नै लेखाउँछु, रिप्लेसिङ Alkoxide group है। अल्कोअक्साइड ग्रुप भनेको के हो? OR group by OH group है। त्यसलाई हामीले के भन्छौँ? Which is called ligand exchange अथवा सिम्पली अर हाइड्रोलाइसिस भन्छौँ हामीले। भन्नुको मिनिङ के हो भन्दाखेरि त्यो सोल जुन हुन्छ त्यसमा मेटल प्रिकर्सरहरू हुन्छ, त्यो मेटल अक्साइडहरू चाहिँ हाइड्रोलाइसिसमा जान्छ। हाइड्रोलाइसिसमा गइसकेपछि मेटल अक्साइडहरूले के गर्छ भन्दाखेरि त्यसले चाहिँ अल्को अक्साइडलाई चाहिँ रिप्लेस गर्छ है। त्यो अहिले रियाक्सनमा पनि हामीले देख्छौँ। म यहाँ रियाक्सन एउटा लेख्न चाहन्छु। ल अब हेरौँ। सो मेटल अक्साइडहरू छ होइन, मेटल अल्को अक्साइडहरू, यसले यो यदि हाइड्रोलाइसिसमा गयो भने के हुने भयो त भन्दाखेरि मेटलले ओएचले रिप्लेस गर्ने भयो होइन, हामीले भने त्यही हो। र यहाँनिर जुन एन छ यो चाहिँ के हुने भयो त ओआरएन माइनस वान हुने भयो प्लस एउटा आरओएच बाहिर निक्लिने भयो होइन। This is the phenomenon. अब यसको इक्जाम्पल लेख्नु पऱ्यो भने पनि लेख्न सकिन्छ। एसआइओआर फोरमा H2O add गऱ्यौँ हामीले भने यसमा के हुने भयो अब एसआइओएच OR3 हुने भयो प्लस आरओएच आउने भयो, हो कि होइन? सो अब यो जुन छ यो चाहिँ के हो त हाम्रो जेल हो, ठिक छ। हामीले जेल बनायौँ, पहिला सोल पनि बनायौँ जेल पनि बनायौँ होइन। अब यो जेललाई के गर्छौँ हामीले अब ड्राइङ गर्छौँ। ओके, ड्राइङ गरेपछि अनि फेरि त्यसलाई के गर्छौँ कन्डेन्सेसन गर्छौँ। मैले होइन भने जस्तै क्रायोजेल बन्यो भने अब हामीले त्यसलाई कन्डेन्सेसन गराएर कस्तो खालको न्यानो मटेरियल चाहियो हामीले त्यसरी फेब्रिकेसन गर्न सक्छौँ है। यो फर्स्टको सोल बनेको प्रोसेस नबुझ्ने कोही छ यहाँ?
N-1 एकचोटि फेरि भनिदिनु त सर।
N-1 भनेको चाहिँ यो जुन OR छ नि यहाँ तल हेर्दा नि हुन्छ। जस्तै यहाँ चारवटा हाम्रो अल्को अक्साइड आयन छ, अल्को अक्साइड ग्रुप छ भने एउटा अल्को अक्साइड ग्रुपलाई चाहिँ के गर्यो यो ओएचले रिप्लेस गरिदियो कि, कुरा बुझ्यो नि? त्यही भएर N-1 भयो त भने 4 थियो, n minus 3 4 minus 1 3 भयो, त्यही त हो कुरा। बुझ्यो?
हजुर बुझियो सर।
एकैछिन है त, यहाँ फेरि फोर्थ इयरको क्लास भनेर अर्को ग्रुप पनि रहेछ, मलाई थाहै थिएन। लिङ्क पठाइदिइहाल्छु है। क्लासको रेकर्डिङ प्रिया महतोजी यहाँ हुनुहुन्छ भने क्लासको रेकर्डिङ त पाइहाल्छ नि, नपाउने भन्ने कुरै हुँदैन होइन। क्लासको रेकर्डिङ पाइन्छ भनेर सोधेको रहेछ। ल अब हाम्रो यो फर्स्टमा भयो प्रिपरेसन अफ सोल। त्यसपछि अब हामीले के गर्छौँ ड्राइङ है। अब ड्राइङ कसरी गर्ने भन्दा त्यो जुन जेल छ त्यो जेललाई के गर्ने त भन्दाखेरि the jail is weight हुन्छ हो कि होइन। एन्ड त्यसलाई के गर्नुपर्छ should be dried. किन कसरी ड्राई गर्ने डिपेन्डिङ अपन कस्तो चाहिएको छ हामीलाई होइन, depending upon desired types and application of gel. Okay, कस्तो खालको जेल चाहिएको छ त्यो अनुसार ड्राई गर्छौँ हामीले होइन। अब मैले ड्राईको कुरा स्केमेटिकमा लेखिसकेँ, त्यस्तो सबै लेखिनँ। सो ड्राइङले के गर्छ makes shrinkage and densification of sol, sorry gel. जेलको चाहिँ के गर्छ त अलिकति डेन्सिफाई गरिदिन्छ त्यसलाई चाहिँ होइन, श्रिङ्केज गराइदिन्छ भनेको त्यहाँ भएको मोइस्चरहरूलाई चाहिँ हटाइदिन्छ। ड्राइङको कामै त्यही त हो। एन्ड थर्ड नम्बर हाम्रो के छ त भन्दाखेरि polymerization and condensation. Okay, so यसमा के हुन्छ भन्दाखेरि हाम्रो जुन त्यहाँ अब त्यहाँबाट सोल्भेन्ट निकाल्यो हामीले ड्राइङबाट, त्यसपछि के गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ पोलिमराइजेसनमा जान्छ है त। After removing solvents from the gel, polymerization is occur हैन। पोलिमराइजेसनमा के हुन्छ, पोलिमराइजेसन अथवा कन्डेन्सेसनमा के गर्ने हो भन्दाखेरि यसले के गर्छ? It forms networks of gel and condensation create। यसले के बनाउँछ कन्डेन्सेसनले लास्टमा फेरि? Metal oxide. हामीले मेटल अल्को अक्साइड लिएका थियौँ, मेटल अक्साइड र मेटल हाइड्रोक्साइड बनाउँछ or metal hydroxide depending upon यो चाहिँ उसमा हुन्छ है, कस्तो खालको हामीले ड्राइङ गरेछौँ भन्ने कुराले, कस्तो खालको जेल युज गरेछौँ भन्ने कुराले हुन्छ त्यो चाहिँ। ओके, त्यसपछि के भन्ने भयो त? लिङ्केज, लिङ्केज भन्ने भयो है। भन्नुको मिनिङ के हो? मेटल अक्साइड अथवा मेटल हाइड्रोक्साइडको ब्रिज भन्ने भयो। अब यसको मेटल एमओएम भनेको मेटल अक्साइडको ब्रिज हुन नि सक्छ। मैले यहाँ metal oxide, bridge of metal oxide भनेर लेखाएको भए नि हुन्थ्यो। ल ठिकै छ। एमओएम भनेको मेटल अक्साइडको ब्रिज है। एमओएच भनेको त थाहा छँदैछ, मेटल हाइड्रोक्साइड। ओके, यसरी हाम्रो भन्छ। अब यो कसरी बन्छ ल म तपाईँहरूलाई देखाउँछु। सो जुन मेटल हाइड्रोक्साइड छ, यो दुइटाले ब्रिज बनाउँछ। कसरी बनाउँछ भने मेटल हाइड्रोक्साइड र आरओएम जुन छ, आरओएच जुन माथि बनेको थियो नि अल्कोहल, सो सेम त्यहीकै कुरा हो। जस्तै मैले अहिले तपाईँहरूलाई MOH ORN -1 लेखाएको थिएँ नि, सो सेम यहीँको आरओएम हो। यसलाई चाहिँ के गर्यो भन्दाखेरि अल्को अक्साइडले चाहिँ रिप्लेस गरेको वाला आरओएम हो है त। यो चाहिँ त्यति भनेर बुझ्दा हुन्छ। मैले यहाँ ब्रिज बनाउनु मात्रै खोजेँ हो। सो यहाँ के बन्छ? एमओएमको ब्रिज भनेको यो ब्रिज बन्छ। सो यसलाई हामीले भन्छौँ अक्जोलेसन प्रोसेस भनेर भन्छौँ है। अनि अर्को तपाईँहरूलाई के हुनसक्छ भने यो त एमओएम ब्रिज बन्यो होइन, सो एमओएचएम बन्न नि सक्छ। जस्तै त्यसलाई चाहिँ के हुन्छ भने एमओएच र अर्को MOH2 यस्तो छ भने यसले के बनाउँछ भने तपाईँहरूको एमओएचएम यो चाहिँ के भयो त? मेटल हाइड्रोक्साइडको ब्रिज भयो, लिङ्केज भयो होइन। यसरी लिङ्केज हुँदै हुँदै जान्छ। सो यो प्रोसेसलाई हामीले के भन्छौँ? ओलेसन भनेर भन्छौँ। यसलाई चाहिँ अक्जोलेसन भन्थ्यौँ, यसलाई चाहिँ ओलेसन भन्छौँ। ओके, सो यहाँबाट वाटर पनि निक्लिरहेको छ। ल कुरा चाहिँ यही हो है त। यसलाई अब रियल टाइम इक्जाम्पल दिन पर्यो भने पनि सकिन्छ। सो ल हेरौँ त एउटा रियल टाइम इक्जाम्पल है। SiOR whole 3 OH अहिले मैले रिप्लेस गरेकै वाला लिएँ होइन। अब यसलाई मैले फेरि त्यहीसँग ट्रिट गरेँ भने नै मिल्छ है त। एसआइओएच छ भने अब यसले के बनाउँछ भन्दाखेरि यो ओएच र ओएच बिचमा लिङ्केज बनाउँछ है। एउटा H2O बाहिर निक्लिन्छ, माइनस H2O। अब तपाईँहरूले सिम्पली हेर्न सक्नुहुन्छ यसलाई OR3 SI थियो। अब यहाँ यो ओएचको के मात्रै आउने भयो? OSI, त्यसपछि OR3, यस्तो लिङ्केज बन्ने भयो है। यो चाहिँ के भयो त? एमओएम, मेटल अक्सिजन मेटलको लिङ्केज भयो। ठिक छ, कुरा बुझिरहेछ? यो चाहिँ एमओएम लिङ्केज हो। हाम्रो कन्डेन्सेसन हुने बेलामा चाहिँ यस्तो लिङ्केजहरू बन्छ भनेर भन्न खोजेको हो कि। कुरा बुझिरहेछ? हेलो हेलो हेलो, तपाईँहरूलाई निन्द्रा लाग्यो कि क्या हो? बुझिरहेछ कि छैन भन्नु त?
बुझिरहेछ सर, बुझिरहेछ।
ल अब यो सोलजेल मेथडमा हुने यति नै हो। यही लिङ्केजहरूबाट हामीले बनाउँछौँ के भन्दाखेरि न्यानो मटेरियलहरू है त। यसलाई मैले ल बुझिरहेको छ होइन त, मैले अलिकति यहाँ लेखेँ है त लास्टमा। सो it is एउटा कन्ट्रोल्ड मेथड हो होइन। The linkage will give Desired nanomaterials correspond to the gel है त। अर्को कुरा भनेको यसबाट के के फर्मेसन गर्नुहुन्छ, can prepare ultrafine पार्टिकल्सहरू prepare गर्न सकिन्छ। सर्ट प्रोसेसिङ टाइम, एकदमै सर्ट प्रोसेसिङ टाइम हुन्छ यसको। अनि अर्को भनेको यसको कुरा गर्नुपर्दा लो रियाक्सन टेम्परेचर हुन्छ हैन। अनि त्यसपछि एक्सेट्रा, यसको फाइदाहरू धेरै छ है। अब ग्रिन केमिस्ट्रीको प्रिन्सिपलसँग पनि यो मिल्दोजुल्दो छ, त्यही भएर अब सोल जेल मेथड चाहिँ अलिकति राम्रो पनि छ। So this is our bottom up approach. अनि तपाईँहरूलाई अर्को कुरा नि सोध्न सक्छ यसको भनेर, वेट केमिकल मेथड भनेको के हो भनेर सोध्न सक्छ है। यो सोल जेलमै वेट केमिकल मेथड भनेको नि कुराकानी यही नै हो है त। ल अब टाइम 35 भयो, अर्को एउटा टपिक पनि सकिहालौँ किनभने हाम्रो एक्जाम आउँदैछ, आउनै लागिसक्यो अब होइन। सेल्फ एसेम्ब्ली भन्ने एउटा च्याप्टर छ। सेल्फ एसेम्ब्ली भनेको के हो? यो पनि एउटा bottom up approach.
One question.
हजुर,
एउटा क्वेसन सर।
ल भन त।
यो अनि वेट केमिकल सिन्थेसिस आयो भने यही सोलजेलकै मेथडै यही लेख्दा नै हुने हो र?
होइन, वेट केमिकल तिन चारवटा छ होइन। जस्तै केमिकल भेपर मेथड भन्ने छ, केमिकल भेपर डिपोजिसन। वेट केमिकलमा डिफ्रेन्स छ, यो वेट केमिकल पनि हो कि यो मेथड चाहिँ त्यो भित्र पढ्ने, त्यो क्लासमा पढ्ने हो कि। अब तिमीलाई ठ्याक्कै तोकेर वेट केमिकल भनेर सोध्यो भने वेट केमिकलमा पनि सोलजेलै लेख भनेर सोध्यो भने सोलजेलै लेख्नु पर्यो होइन। वेट केमिकलको कुनै एउटाको प्रोसिजर लेख भन्यो भने अब तिम्रो डिफ्रेन्ट लेख्नु पर्यो कि, त्यसमा जुन लेख्दा नि भयो। कुरो बुझ्यो?
बुझ्यो सर।
वेट केमिकलको क्लासभित्र मात्रै पर्ने हो कि। ल, सेल्फ एसेम्ब्ली भनेको के हो? यो पनि एउटा बटम अप अप्रोचै हो है। यसमा चाहिँ के हुने हो, एसेम्ब्ली भनेको त्यो मोलिक्युलहरू चाहिँ अर्गनाइज हुन्छ क्या, ठिक छ। के भन्छ अरे, एक्सटर्नल गाइडेन्स भन्दा बाहिर नै के, सेल्फ भनेको स्पोन्टेनियस नै हुन्छ। भनेको जस्तै मोलिक्युलहरू छ तिनीहरू चाहिँ आफसे आफ स्पोन्टेनियसली तिनीहरू एग्रिगेट भएर न्यानो मटेरियलहरू बनाउँछ। तर यसको लागि पनि अब डिफ्रेन्ट दुईवटा छ, फिजिकल सेल्फ एसेम्ब्ली र केमिकल सेल्फ एसेम्ब्ली भन्ने होइन। त्यसलाई हामीले हेरौँ है त। ल म अलिकति यहाँ यसको इन्ट्रोडक्सन लेखाएँ। It is organization of molecules or particles in well-defined aggregates or त्यसलाई हामीले स्ट्रक्चर भन्न पनि सक्छौँ होइन, without external guidance or के हो त इन्टरभेन्सन। जस्तै सेल्फ स्टडी भने जस्तै कि बाहिर कसैले नभनिकन गर्नु हो नि त सेल्फ स्टडी भनेको त होइन। सेम प्रोसिजर त्यही हो। अब यो चाहिँ हाम्रो के गरिन्छ त भन्दाखेरि production of nanomaterial and even higher अर्डरको स्ट्रक्चरहरू पनि यसबाट बनाउन सकिन्छ है त। स्ट्रक्चर can be synthesise, यहाँबाट हामीले प्रिपेयर गर्न सक्छौँ। ओके, अब यो जुन सेल्फ एसेम्ब्ली भनेको चाहिँ मेनली बायोलोजिकल प्रोसेसहरूमा हुन्छ है। सो के केमा हुन्छ हेरौँ त। सो मोलिक्युलर सेल्फ एसेम्ब्ली भन्ने हुन्छ एउटा, जस्तै हाम्रो डिएनए रिप्लिकेसन, आरएनए रिप्लिकेसन होइन, अनि त्यसपछि ट्रान्सलेसन, यिनीहरू प्रोसेसहरू भनेको चाहिँ एउटा सेल्फ एसेम्ब्ली प्रोसेस हो क्या। त्यो न्यानोमेट्रिक रेन्जमा नभए पनि तिनीहरूमा प्रोसेस हुने भनेको सेल्फ एसेम्ब्ली हो। तर यसमा अब डिफ्रेन्ट कम्प्लेक्स फर्मेसन होइन बायोलोजिकल प्रोसेसमै हुन्छ। त्यो कुरा तिमीहरूले बायो अर्ग्यानिकतिर पढ्यो होला, बायो इनअर्ग्यानिक होइन अस्तितिर। So molecular self assembly is useful in biological processes for formation of Complex biological structure. त्यसमा के के पर्छ? डिएनए, आरएनए, होइन? अब यसो न्यानो मटेरियलको कुरा गर्ने हो भने न्यानो पोर्सहरू पर्छ, न्यानो च्यानल्सहरू हुन्छ, होइन, एक्सेट्रा यिनीहरू हुन्छ कि। यिनीहरू चाहिँ जस्तै बायोलोजीमा चाहिने स्ट्रक्चर हो। ओके, अब यो जुन स्ट्रक्चरहरू के हुन्छ भन्दाखेरि यहाँ सेल्फ एसेम्ब्लीबाट बनेको थर्मोडाइनामिकल्ली स्टेबल हुन्छ, stable, defect free and has self healing properties. यो चाहिँ अलिकति तपाईँलाई मैले हिजै भनिसकेको थिएँ, न्यानो मटेरियल्सहरूमा के हुन्छ, अलि हाई डिफेक्ट हुन्छ, इलेक्ट्रिकल कन्डक्टिभिटी धेरै हुनुको कारण अथवा यसले प्रोपर्टी, फिजिकल प्रोपर्टी भेरिएसन, फिजिकल प्रोपर्टीमा भेरिएसन देखाउनुको कारण के हो भने यिनीहरू चाहिँ अलिकति डिफेक्ट लेस पनि हुन्छ कुनै कम्पाउन्डहरू, जस्तै सेल्फ एसेम्ब्लीबाट बनेको, तर मेनी मेनी न्यानो मटेरियलहरूमा केही न केही डिफेक्ट हुन्छ, जस्तै ग्रेन बाउन्ड्री, होइन, त्यसको defect, line defect, plane defect, point डिफेक्टमा एउटा डिफेक्ट कमन नै प्रेजेन्ट हुन्छ प्रायः जसो सबै न्यानो मटेरियलमा, होइन। तर यिनीहरूमा चाहिँ के हुन्छ त, यो सेल्फ एसेम्ब्लीबाट बनेका जुन कम्पाउन्डहरू हुन्छ, जस्तै तपाईँहरूले आफै विचार गर्नु सक्नुहुन्छ, तपाईँ आफै स्टडी गर्नुभयो भने तपाईँले त्यो कहिले बिर्सिनुहुन्न भने जस्तो हो कि। नबिर्सिनु भनेको के, डिफेक्ट फ्री हुन्छ। तपाईँले केही बिर्सिहाल्नुभयो भने आफै त्यसलाई सम्झिने कोसिस गर्नुहुन्छ नि, किनभने सिकेको नि आफैबाट हो। त्यस्तै त्यही भएर यसमा चाहिँ के छ त, सेल्फ हिलिङ प्रोपर्टिजहरू छ, होइन। त्यसरी बुझ्दा नि भयो, त्यो तपाईँहरूकै कुरा हो। ओके, ल अब यसमा दुईवटा टाइप छ, यसको टाइप्सहरूको कुरा गरौँ। एउटा भनेको हाम्रो फिजिकल सेल्फ एसेम्ब्ली भन्ने छ, अर्को केमिकल छ। पहिला फिजिकलको कुरा गरौँ है त। ल अब यो चाहिँ सेल्फ एसेम्ब्ली केबाट ड्रिभन हुन्छ भने assembly driven by thermodynamic energy minimization बाट यो के हुन्छ त भन्दाखेरि थर्मोडाइनामिक एनर्जी भनेको इन्थाल्पी, इन्ट्रोपी, फ्री एनर्जी है। अब यसबाट चाहिँ हामीले डिफ्रेन्ट सेप साइजको न्यानो मटेरियलहरू बनाउन सकिन्छ, किनभने ड्यु टु यहाँ चाहिँ ब्यालेन्स इलेक्ट्रोस्ट्याटिक फोर्सेसहरू अनि सर्फेस टेन्सन पनि यहाँ के हुन्छ, ब्यालेन्सै हुन्छ, होइन। अनि अरू यो थर्मोडाइनामिक एनर्जीहरू पनि ब्यालेन्स कन्डिसनमा पनि नै युज हुन्छ। And energy between nanomaterial, यिनीहरू के हुन्छ भन्दाखेरि between nanomaterial they are of different सेप्सको हुन्छ, साइजको हुन्छ, एन्ड मेन के हो त प्रोपर्टिजको हुन्छ यसबाट, है त, ब्यालेन्स इलेक्ट्रोस्ट्याटिक फोर्सबाट। अनि यसबाट अब हाम्रो फिजिकल सेल्फ एसेम्ब्लीबाट चाहिँ मेनली क्लोनिङ गर्न पनि मिल्छ, भनेको न्यानो मटेरियलको क्लोनिङ है। अब किनभने इलेक्ट्रोस्ट्याटिक फोर्सहरू त सेम हुन्छ, same electrostatic force, balance electrostatic force, same electrostatic force दुईवटा कम्पाउन्डलाई लगायो भने दुइटै कम्पाउन्डहरू सेम किसिमको सेम प्रोपर्टिज दिने खालको बन्छ कि है। त्यही हो कुरा चाहिँ। अब अर्को यसमा के हुन्छ भन्दाखेरि न्यानो मटेरियलहरूको के हुन्छ प्रोपर्टिजहरू, nano materials are attracting and attracting पनि हुनसक्छ, attracting or repelling to each other, हैन, यस्तो खालको प्रोपर्टिज हुन्छ न्यानो मटेरियलहरूमा। र यो प्रोसेस जुन छ यो चाहिँ केबाट इनिसिएट हुन्छ, initiated by driven force, sorry initiated by यहाँ ड्रिभन भन्दा पनि नि सो इन्टरेक्सन भनेर भनौँ न, इन्टरेक्सन एनर्जी। यो के भइरहेछ यार, ल मेरो वान नोटै चलेन त आज राम्ररी।
Interaction energy between nano particles. तपाईँहरूले यहाँ अर्को कुरा मैले यो भन्न बिर्सेछ है, न्यानो पार्टिकल्स र न्यानो मटेरियल्समा फरक छ। न्यानो पार्टिकल पार्टिकल मिलेर न्यानो मटेरियल बन्छ। न्यानो पार्टिकल भनेको चाहिँ सानो मोनोमेरिक फर्म के, जस्तै पोलिमर बन्नको लागि मोनोमर मोनोमर चाहिन्छ भने जस्तै पार्टिकल पार्टिकल मिलेर न्यानो मटेरियल बन्छ है। त्यही भएर मैले यहाँ न्यानो पार्टिकल लेख्नुको मिनिङ त्यो हो। यो अझै एनलाई चाहिँ यसो क्यापिटलतिर लेखौँ। ल, न्यानो मटेरियलमा भएका न्यानो पार्टिकलहरूमा भएको जुन एनर्जी हुन्छ तिनीहरूको एनर्जीको इन्टरेक्सनबाट के भन्छ त हाम्रो फिजिकल सेल्फ एसेम्ब्लीको चाहिँ स्टार्ट हुन्छ है त। ल, अब अर्को कुरा भनेको चाहिँ यसमा के हुन्छ भने it is difficult to control shape, size, shape and size भनौँ न, यसलाई अरू नगरौँ, shape and size of nano particles है। यसलाई सेप एन्ड साइज मेन्टेन गर्न के गर्नुपर्छ अरे, मैले अहिले भने नि इलेक्ट्रोस्ट्याटिक फोर्सलाई ब्यालेन्स गर्नुपर्छ सकेसम्म। र त्यो ब्यालेन्स हुनलाई हाम्रो न्यानोमेट्रिक रेन्जमा कुनै पनि इलेक्ट्रोस्ट्याटिक पोटेन्सियललाई ब्यालेन्स गर्न अलिकति गाह्रो नै हुन्छ है त। जस्तै अब यो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कुनै पनि एउटा बक्स छ होइन, तपाईँहरूलाई म एउटा गरिदिन्छु। सो बक्समा चाहिँ हामीले यदि म्याग्नेटलाई फाल्नु पऱ्यो भनेदेखि फाल्नु पऱ्यो र त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने जस्तै म्याग्नेटहरू मैले बक्समा हालेँ भनेर होइन, यसरी म्याग्नेटहरू छ, तर त्यसलाई चाहिँ मैले के गरेँ एकदमै राइट वेमा चाहिँ हल्लाएँ भनेदेखि त्यो म्याग्नेटहरू चाहिँ ट्याक्कै एउटा स्पेसिफिक स्ट्रक्चर दिएर बस्छ कि। एक यस्तो कुरा सम्झिँदा हुन्छ, मैले आफूले सम्झिँदा नि यसरी सम्झिरहेको छु। सो कुनै पनि एउटा बक्समा म्याग्नेट छ भनेको यहाँनिर हाम्रो सेल्फ एसेम्ब्ली गर्ने कोलोइडल पार्टिकलहरू छ, न्यानो पार्टिकलहरू छ होइन, त्यो न्यानो पार्टिकलहरू एउटा कुनै बक्समा छ, तिनीहरूलाई चाहिँ एकदमै तिनीहरूको इन्टरेक्सन ठ्याक्कै ठिक हुने गरी होइन, त्यो जुन मैले माथि भने नि इन्टरेक्सन एनर्जी चाहिँ राम्रो हुने गरी चाहिँ इनिसिएट हुने गरी चाहिँ न्यानो मटेरियलको सिन्थेसिस इनिसिएट हुने गरी त्यसलाई यदि सेक गरिदियो भने तिनीहरूले एउटा यस्तो डिफिनेट स्पेसिफिक स्ट्रक्चर लिन्छ हो। त्यसलाई चाहिँ हामीले के त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त फिजिकल सेल्फ एसेम्ब्ली। त्यहाँ हामीले कुनै पनि केमिकल लगाएको छैन, त्यहाँबाट के हामीले एक्सटर्नल कुरा नै केही गरेको छैन, अलिकति सेक गरिदिँदाखेरि भनेको अलिकति केही चेन्ज गर्ने बित्तिकै त्यहाँभित्रको मोलिकुलहरू आफै आफ के भयो त त्यहाँनिर एग्लोमेरेट भएर चाहिँ हाम्रो न्यानो मटेरियलहरू बनायो होइन। So that is the best example of physical self assembly. Okay, ल कुरा बुझिएको छ कि छैन? नबुझेको भए मलाई सोध्ने है। केमिकल सेल्फ एसेम्ब्ली यो भने के हो? अब यहाँ के हुन्छ भन्दाखेरि जस्तै तपाईँहरूले सुप्रामोलिकुलर केमिस्ट्री त पढ्नुभयो होइन, यो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्ग्यानिक अथवा सुप्रामोलिकुलर मोनोलेयरहरूलाई चाहिँ युज गरिन्छ, भनेको कुनै पनि केमिकललाई युज गरिन्छ कि है। ल यहाँनिर के गरिन्छ अरे भन्दाखेरि here organic or supramolecular monolayers, यिनीहरूलाई हामीले यो सुप्रामोलिकुलर मोनोलेयर्सलाई हामीले SAMS पनि भन्छौँ है, भनेको सेल्फ एसेम्बल मोनोलेयर भनेर भन्छौँ सुप्रामोलिकुलर मोनोलेयर। ओके, यसको अब यहाँ लेख्नु पऱ्यो भने पनि सेल्फ असेम्बल मोनोलेयर भनेर भन्छौँ। ओके, स्याम्सहरू भनेको सुप्रामोलिकुलर मोनोलेयरलाई नै अथवा अर्ग्यानिक हुन पनि सक्छ, सुप्रामोलिकुलर हुन पनि सक्छ, त्यो मोनोलेयरहरू हुन्छ। तिनीहरूलाई चाहिँ के गरिन्छ त are used recognition and binding sites to form 2D and 3D nanoparticles। भनेको बाइन्डिङ साइट प्रोभाइड गर्नलाई हामीले कुनै पनि केमिकल हाल्यौँ होइन। बाइन्डिङ साइट अब तपाईँहरूलाई थाहा नै हुनुपर्छ। सुप्रामोलिकुलरमा के हुन्छ, होस्ट गेस्ट इन्टरेक्सन भइराखेको हुन्छ। अब यदि हामीले चाहिँ कुनै पनि सेल्फ एसेम्बल हुने खालको न्यानो पार्टिकलमा चाहिँ हामीले कुनै केमिकल, त्यो केमिकल भनेको स्याम सेल्फ एसेम्बल मोनोलेयरलाई यदि हामीले हाल्यौँ अथवा युज गऱ्यौँ भने त्यसबाट बन्छ है त, त्यसबाट न्यानो पार्टिकलहरू बनाउने। अब यो जुन स्याम छ, स्याम अथवा स्याम्प्स होइन, यसलाई चाहिँ के गरी प्रिपेयर गर्न सकिन्छ भने can be prepared by bringing appropriate Substrates and molecules in contact with each other भनेको यस्तो एउटा मोनोलेयर हुन्छ क्या यो चाहिँ। त्यो मोनोलेयरलाई युज गरेर चाहिँ त्यसले चाहिँ के गरिदिन्छ, बाइन्डिङ गरिदिन्छ। अनि त्यहाँबाट चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि न्यानो पार्टिकलहरू पाउँछौँ है त। सो जस्तै यसको इक्जाम्पलहरू हामीले यदि हेऱ्यौँ भने होइन, Monolayer of fatty acid. Fatty acid भनेर तपाईँलाई कन्ठै भइसक्यो होला, हामीले भोल्युम 2मा नि पढाएछौँ, फ्याटी एसिड भोल्युम 1मा पनि पढाएछौँ होइन। सो यो भनेको के हो, long chain of alkanoic acid हो, हो कि होइन? हो, यसले के गर्छ भन्दाखेरि फर्म सेल्फ एसेम्बल्ड मोनोलेयर बनाउँछ। Metal oxide surface via surface salt formation भनेको यसले के भन्नुभयो, फ्याटी एसिड जुन छ त्यो फ्याटी एसिडले चाहिँ, अब फ्याटी एसिड भनेको के हो, हाम्रो कुनै पनि अल्कानोइक एसिडको चाहिँ लङ चेन हो होइन। सो त्यसले के गर्छ त, एसएम स्याम बनाउँछ, भनेको सेल्फ एसेम्बल मोनोलेयर बनाउँछ केमा, मेटल अक्साइडमा होइन। हो, त्यसले चाहिँ के गर्छ त, त्यहाँनिर सर्फेसमा चाहिँ मेटल अक्साइडको सर्फेस यो भयो भने यहाँनिर के बनाउँछ यसले, सर्फेस सल्टहरू प्रिपेयर डेभलप गर्छ पहिला सुरुमा, अनि त्यहाँ मोनोलेयर बनाउँछ। ओके, अब यसले कसरी काम गर्छ भन्दाखेरि यो जुन इन्टरेक्सन हुन्छ, interaction of carboxylate ion and metal आयोनले के गर्छ, results in the formation of surface salt. यो माथिको सर्फेस सल्ट छ नि, त्यो चाहिँ कार्बोजाइलेट आयन जुन कार्बोजाइलिक एसिडबाट आउँछ होइन, यो आयन हो कार्बोजाइलेट आयन भनेको। सो यो आयन र केले मिलेर रे, मेटल आयनहरूले मिलेर चाहिँ के बनाउँदो अरे, सर्फेस सल्ट बनाउँछ होइन। हो, यो अब जुन सर्फेस सल्ट हुन्छ त्यसले चाहिँ के गर्छ त, हाम्रो न्यानो मटेरियलहरू सिन्थेसाइज गर्छ है, बाइन्ड गरेर भन्ने कुरासम्म लेख्नु पर्यो। अब यसमा जस्तै इक्जाम्पल लेख्नु पर्यो भने एड्जर्प्सन भनेर त थाहा होला नि, सर्फेसमा टाँसिने, कुनै पनि सबस्ट्रेटको सर्फेस छ भने त्यसमा यसरी टाँसिने प्रोसिजरलाई हामीले एड्जर्प्सन भन्छौँ, हो कि? So adsorption of an alkanoic acid on the alumina, okay. अनि अर्को हुनसक्छ एजिओ, सियुओ, यिनीहरूको सर्फेसहरूमा पनि हामीले यो सर्फेसहरू पनि युज गर्न सक्छौँ। ओके, अब अर्को भनेको तपाईँहरूको अर्गानोसिलिकन डेरिभेटिभहरूको पनि यो सेल्फ असेम्बल मोनोलेयर बनाउन मिल्छ होइन, अर्गानो सल्फरहरूको गर्नु मिल्छ। तपाईँहरूले अर्गानो मेटालिक कम्पाउन्डमा यो पढ्नुभयो होला, organo sulphur, organo silicon, organo phosphorus, organo nitrogen भन्ने कुरा। यिनीहरूको अर्गानो सिलिकनको डेरिभेटिभहरूले पनि के बनाउँछ त, मोनोलेयर बनाउन सक्छ है। सो यसमा मैले यहाँ फर्स्ट यो लेखेँ भने सेकेन्डमा चाहिँ SAMs of organosilicon, organosulphur molecule भन्न नि सकिन्छ है त। यस्तै हाम्रो केमिकल सेल्फ एसेम्ब्लीमा चाहिँ के गर्छौँ, कुनै पनि सेल्फ एसेम्बल मोनोलेयरलाई चाहिँ युज गर्छौँ है त। बाइन्डिङ साइट कुन चाहिँ छ भनेर चाहिँ के भन्छ, रेकग्नाइज गर्नको लागि। ल, हाम्रो सेल्फ एसेम्ब्ली यति नै थियो। आज दुईवटा हामीले पढ्यौँ, एउटा सोल जेल मेथड अनि अर्को के त भन्दाखेरि सेल्फ असेम्ब्ली। सोल जेल मेथडमा डिफ्रेन्ट टाइपको सोलहरू युज हुने रहेछ। पहिला सुरुमा के गर्ने रहेछ, हामीले सोल प्रिपेयर गर्ने रहेछ सोल्युसनबाट, त्यो डिस्पर्सन मिडियमलाई ध्यानमा राखेर त्यसपछि त्यसलाई जेलमा कन्भर्ट गर्ने रहेछ। Then we dry it and condensation गर्छौँ। कन्डेन्सेसन गरेपछि आइहाल्छ। सेल्फ एसेम्ब्ली त त्यस्तो गाह्रो छैन होइन। ल, केही छ क्वेसनहरू? ल भन त, यो दुइटामा केही छ क्वेसनहरू भने?
सबै बुझ्यो? हेलो हेलो हेलो, तिमीहरू निदायो कि क्या हो सबैजना?
बुझ्यो सर, बुझ्यो।
ल, यो दुईवटा भयो बटम अपमा। अब दुई तिनवटा भोलि पनि पढाउँला, होइन? सो धेरै छैन, न्यानो केमिस्ट्री 3-4 दिनमा सकिहाल्छ। हाम्रो इक्जामसम्म पढ्दा लगभग हामीले सकाउँछौँ, होइन? त्यस्तो टेन्सन लिनु पर्दैन। ल, आजलाई त्यसो भए यति नै गरौँ है त। तिमीहरूको अब क्वेसन छैन भनेदेखि है।
यसको रेकर्डिङहरू चाहिँ केमा हालिन्छ सर खासमा?